अधिवक्ता सर्वज्ञराज नायजी हाम्रो साथ हुनुहुन्छ। सरलाई हार्दिक स्वागत छ।
नमस्कार।
चमत्कार गरे त होइन बालेनले सुकुम्बासी बस्तीमा?
एक प्रकारले चमत्कारी हो।
त्यत्रो तपाईँको चिल्ली बिल्ली भएर रोइ कराई गरेर प्रतिकारमा उत्रेका होइन, घरेलु हतियार बोकेर आएका सुकुम्बासीहरू अहिले त सबै लुरु लुरु गए त सर। के राज्यसँग डराएको हो कि त्यहाँ सबै हुकुमबासी नै रहेछन् त?
होइन, यसको कारण छ। यसको कारण के हो भन्दाखेरि बालेन शाहले, अहिलेको प्रधानमन्त्री बालेन शाहले यो जुन सुकुम्बासी बस्तीमा हात हाल्नुभन्दा गर्नुपर्ने कामहरू धेरै गरे के। के गरे भने जस्तै यो सुकुम्बासी बस्तीको चाहिँ नि ब्याकअप को को हो भन्ने कुरालाई पहिले ठिक पारे होइन।
जस्तो कि
स्पेसली यसको पहिलो ब्याकअप भनेको नेकपा एमाले होइन, यो कुरा त स्पष्ट छ नि होइन। नेकपा एमाले पार्टीको गत रूपमा र हिजो प्रधानमन्त्री स्वयं प्रधानमन्त्री हुँदा पनि सुकुम्बासीको पक्षमा बोल्थे होइन त हो। अहिले नेकपा एमाले स्वयं चाहिँ नि केपी शर्मा ओलीलाई जुनसुकै कारणले हिजो राखेको भए तापनि होइन, एक प्रकारले सुकुम्बासीहरूको ब्याकअपलाई भित्र राखेको है। दोस्रो फेजमा आएर नेकपा एमाले जुन पार्टीलाई पनि यो हिजो या अस्ति नै के भयो भने त्यसका सुकुम्बासीका उपाध्यक्ष होइन, जुन नेकपा एमालेका कार्यकर्ता थिए होइन, नेता थिए, कार्यकर्ता पनि नेतै थिए होइन, उहाँलाई पक्राउ गरियो र एउटा कुरा के देखाइदियो भने हुकुमबासी र सुकुम्बासी फरक हुन्। यो गरेको यसको विरोध कसले गर्छ भन्दा हुकुमबासीहरूले मात्र विरोध गरिरहेछ, किनभने फाइदा उनीहरूले लिइरहेछ भन्ने कुरा फेर यस्तै देखाइदियो होइन। कसैको नाममा 26 रोपनी जग्गा होइन, सबभन्दा माथि 26 रोपनी छ, सबभन्दा टप्परको 26 रोपनी जग्गा छ होइन।
25 रोपनी छ जग्गा भेट्यो अरे।
त्यसपछि आएर यस उपाध्यक्षको नाममा चाहिँ 16 कोठे चाहिँ भवन काठमाडौँमै होइन भन्ने कुरा देखाइदियो। अब त्यो कति हो कति हो आफ्नो ठाउँ छ। त्यसपछि अब हिजो असहयोग, राज्यको असहयोग थियो भने अहिले टोटली सहयोग थियो नि त होइन। अब त्यस्ता त्यस्ता मै हुँ भन्नेले त सकेन यो सरकारलाई। अब त्यो साँच्चै वास्तविक सुकुम्बासीले के सक्थ्यो, जो चाहिँ दैनिकी जीविकोपार्जन गरेर खाने मान्छेहरूले के सक्थ्यो भन्नुहोस् त हो। हिजो जसले प्रोटेक्सन गर्छु हामी यसरी खुडा या खुकुरी या फलाना भाला बोकेर आएकाहरू अहिले त तिनीहरू राजनीतिको लागि रहेछ भन्ने कुरा बुझ्यो नि त होइन। अब यिनीहरू सबलाई चाहिँ थुन्ने जुन एक प्रकारले एकातिर गुन्डाहरूलाई पनि थुनेर देखाइरहेको छ हो, नेताहरूलाई त थुनेर देखाइ नै सक्यो, मै हुँ भन्ने नेतालाई थुनेर देखाइसकेपछि कोही माइका लाल बाँकी रह्यो त? त्यो माइका लालले नसकेको अवस्थामा कुनै चाहिँ नि साँच्चै वास्तविक सुकुम्बासीले सक्ने अवस्था त थिएन। त्यही भएर उनीहरू पनि लाचार भए होइन। यही दिन्छु त भनेको थिएन नि हो। त्यहाँ एउटा अपार्टमेन्टको कोठा दिँदा त नलिएकाहरू सुकुम्बासीहरू हो, अहिले केही पनि नदिन भने पूर्ण बाचै गरेको छैन नि होइन। सामान्य हामी छानबिन गर्छौँ जग्गा दिन्छु भनेको भरमा होइन, लाचार भएर गएका हुन् कि एक प्रकारले हो। सायद योभन्दा अगाडि त एक महिनाको बाल पनि दिएको के के गरेको थियो क्यारे होइन। सुकुम्बासीहरूलाई हटाउने क्रममा एक महिनाको बालको पनि या कति ग्यारेन्टी गरेको थियो बालमा बस्नलाई होइन। तर यसपालि त्यो बालसम्म पनि भएन, लगेर चाहिँ नि रङशालामा कहाँ कहाँ गरेर चाहिँ नि त्यो धर्मशालामा होइन राख्छु भन्दा पनि बाध्य भएर अहिले अर्को एउटा के देखियो भने अब लगभग मैले पाएको तथ्याङ्क अनुसार सबभन्दा ठुलो सुकुम्बासी बस्ती भनेको थापाथलीको होइन, काठमाडौँको।
ए, थापाथलीको सबभन्दा ठुलो?
सबभन्दा ठुलो बस्ती भनेको होइन। त्यसमा लगभग चाहिँ नि मिनिमम 144 परिवार थियो होइन। अब यो 144 परिवारमा चाहिँ नि अब अहिले वास्तविक सुकुम्बासी को बाँकी रहेको देखियो भने 20-25 परिवार भन्दा कोही पनि देखिएन होइन। कोही लाजले गए होइन, कोही साँच्चै हुकुमबासी मात्र थिए होइन। अहिले सबभन्दा ठुलो कुरा के हुन्छ, कोही पनि हुकुमबासी अगाडि म सुकुम्बासी भनेर आएको अवस्थामा उसको चाहिँ नि सम्पत्ति समेत बाहिर आउन सक्ने होइन। फेरि त्यही सम्पत्तिको कारणले फेरि उसलाई सम्पत्ति सुदृढीकरणमा पर्न सक्छ कि डर त थियो नि होइन। हो यो ती चिजहरू जुन वातावरण हुन्छ, हुन त यो एक प्रकारले राम्रो कुरा चाहिँ हो होइन। यो जे जे गरे, यो सुकुम्बासीको व्यवस्थापनको नाममा जे गरियोस्, एउटा सहर को सौन्दर्यताको लागि पनि जे गर्यो र उहाँहरूको सुकुम्बासीको लागि पनि यो असार श्रावणमा आउने जुन भेल या बाढीबाट
होइन, यसरी एउटा कुरा चाहिँ के भने यसरी जसरी उनीहरूलाई आतङ्कित बनाएको छ नि, अब पूर्व पश्चिम राजमार्गको ऐलानी जग्गामा बस्नेहरूको पनि जग्गा अन्त छ कि छैन त्यो पनि चेक गरेर मात्रै तिनीहरूलाई जग्गा दिनुपर्छ। अब तपाईँको त्यो भूमि आयोग बनाएर सबैलाई कार्यकर्तालाई लाल पूर्जा वितरण गरिनु हुँदैन। अनि तपाईँको सरकारी जग्गालाई किर्ते गरेर लाल पूर्जा बनाउनेहरू चाहिँ सबैभन्दा ठुलो हुकुमबासी हो, तिनका महलमा डोजर चल्नुपर्छ सर।
हो, यहाँ तपाईँले यो भूमि दिने भन्ने विषय मैले के के देखेको छु है। सुकुम्बासीको नाम
यो भूमि दिने चाहिँ यो के भन्छ प्रावधानै बन्द गरिदियो भइहाल्यो नि,
नै, यो भूमि दिने भनेको समस्याको समाधान होइन है, म तपाईँलाई उदाहरणसहित दिन्छु होइन। यो भूमि दिने नै, भूमि दिने क्रममा, स्वयं भूमि दिने क्रममा सुकुम्बासीले लिएको भूमि फेरि बेचेर खाएको छ, सुकुम्बासीले अरूलाई दिएको छ है।
अरू कुनै पनि देशमा दिँदैन रे सुकुम्बासीले लेखेको।
यो ठाउँ त्यो ठाउँ भन्दिनँ, भएकै छ, नेपालभित्रै भएको घटना छ होइन।
त्यही त, अब यो भूमि दिने व्यवस्था नै बन्द गरिदियो भइहाल्यो नि त।
अनि एउटा के छ भने तपाईँले सडक बालिकाहरूको एउटा नारा छ क्या होइन, उहाँहरूको एउटा ठमेलमा बस्ने सडक बालबालिकाहरूले चाहिँ नि के नारा दिन्छ भने when you go back our needs begin भन्छ क्या यो सडक बालबालिकाले। मैले के हो भने सोधेपछि चाहिँ नि कुनै खैरे या विदेशी यहाँ हुँदासम्म उनीहरूको सबै आवश्यकता चाहिँ पुरा गरिदिन्थ्यो अरे, जब तिमी जान्छौ नि हाम्रो आवश्यकता सुरु हुन्छ तब भन्छ क्या। अनि त्यहाँ एउटा के गर्थ्यो भने त्यो सडक बालबालिकाहरूलाई के गर्थ्यो भने उनीहरूको एउटा टेक्निक अपनाएको थियो। उनीहरू के गर्थ्यो भने कुनै विदेशीले एउटा राम्रो लुगा किनिदियो होइन, ऊ भएसम्म लाउने, ऊ जाने बित्तिकै च्याचुर गर्ने होइन, हिलो मैलो गर्ने। अनि किन गरेको यस्तो भन्यो भने ए बाबा मैले यो च्याचुर गरेँ भने मलाई त कसरी सडक बालक भन्छ र, मलाई अरूले किन पत्याउँछ र। अनि केही दियो भने के गर्छ भने विदेशीहरूसँग के माग्थ्यो भने मेरो भाइ सानो छ, मेरो सानो बच्चा छ होइन, भनौँ न एक प्रकारले, त्यसलाई दुध किनिदियो भने, कसैलाई के किनिदियो भने खाद्य पदार्थ किन्न लाउने क्या, महँगो महँगो होइन। अनि त्यो किनेपछि किनिदिएपछि फेरि गएर त्यो पसलमा गएर बेच्न जाने क्या।
ए
त्यस्तै यो नेपालको सुकुम्बासीको हकमा पनि छ नि, जो ओरिजिनल सुकुम्बासी होइन उनीहरूले त्यो घर जग्गा पाए पनि के गरेको छ भने त्यो जग्गा बिक्री गरेको छ है। फेरि अर्को कुरा है, अनि ओरिजिनल सुकुम्बासी पनि के हुन्छ भने कतिपय एडिक्ट हुँदो रहेछ कि त्यो रक्सी जाँड खानको लागि छ नि, थोरै पैसामा छ नि, थोरै पैसामा पनि बिक्री गर्दो रहेछ है।
रोहिङ्गा र अब यो टिबेटियन सुकुम्बासीहरूलाई हटाउन सक्छ यो सरकारले?
अब यो
त्यो रोहिङ्गाले पनि त क्याप्चरै गरेर बस्यो होला, तिनीहरूले जग्गा किनेर बस्यो हो त्यो रोहिङ्गाहरूले।
होइन, यो हटाउने हो भने सबैलाई बराबर गर्नुपर्छ, पर्छ पर्छ पर्छ।
पर्छ नि अब देशका नागरिकलाई चाहिँ टाउको लुकाउने ठाउँ छैन, अनि रोहिङ्गाको बस्ती हेर्नु त अब।
त्यसमा चाहिँ नि देशका नागरिकलाई चाहिँ नि टाउकोलाई हो। अब रोहिङ्ग्या छ, अब यस्तो टिबेटनहरूको हकमा त त्यो
अनि टिबेटनलाई चाहिँ फेरि परिचय पत्र दे भनेर उर्दी जारी गरेर गयो। त्यो अमेरिकी डेलिगेट अस्ति आएको थियो, उसले चाहिँ अब के भन्छ परिचय पत्र दियो भनेर उर्दी जारी गरेर गएको छ नि त।
यस्तो यस्तो अब यो टिबेटनको हकमा जुन शरणार्थी शिविरको लागि त नेपाललाई पैसा नै आउँछ, पैसा नै दिन्छ है। त्यसमा अर्को पार्ट नै त्यो आउँछ, त्यो जहाँसम्म यो सर यो
13 मिलियन डलर योपालि छुट्याएको छ अरे यो फिस्कल इयरमा होइन। सुन, 13 मिलियन डलर, 12,500 टिबेटनहरू तपाईँको रेजिस्टर्ड, 10,000 भन्दा बेसी अनरेजिस्टर्ड छन् अरे, उनीहरूलाई पनि अब लखेट्नुपर्छ नि सर।
What ever यिनीहरूको नाममा यिनीहरूको लागि भनेर सरकारलाई बजेट आउँछ।
सरकारलाई बजेट किन लिने भने सर, एक चीन नीति भन्ने सरकार अनि टिबेटनहरूको लागि बजेट किन लिने?
यसैमा त चाइनाको असन्तुष्टि हुन्छ नि त।
एक चीन नीति भन्ने सरकार
यसैमा त चाइनाको असन्तुष्टि हुन्छ नि त। यो अहिलेको चाइनाको सरोकारको दुईटै मात्र विषय है नेपालको सवालमा होइन। चाइना के चाहन्छ भने एक चिनी नीति होस्, यो टिबेटनमा कुनै चाहिँ गडबड नहोस् भन्ने चाहन्छ है। अहिले त्यो कुरा टिबेटको मामला कुनै गडबड नहोस्, ताइवानको मामला कुनै गडबड नहोस् भन्ने चाहन्छ है। यही कारणले पनि अहिले सुदन गुरुङको मन्त्री पद गयो नि, धेरैले जान्छ माफियाको विषयमा जुन पक्राउको विषयमा सुदन गुरुङको कुनै सरकार छैन, गृह मन्त्रालयले पक्राउ गरेको होइन। दीपक भट्ट र यो जुन अहिले खोल्सासम्म पक्राउ गरे नि, यो अर्थ मन्त्रालय अन्तर्गतको सम्पत्ति शुद्धिकरणको होइन विभाग अन्तर्गत पक्राउ परेको हो।
कसरी पक्राउ पर्छ भने उसले त्यो अर्थ त्यो सम्पत्ति शुद्धिकरण विभागको महानिर्देशकको श्रीमतीकै नाममा चाहिँ सेयर रहेछ दीपक भट्ट कम्पनीको, होइन पार्टनर रहेछन्, कसरी समात्छ त भने कि त्यसले?
त्यो अर्को कुरा, त्यो अर्को पार्ट हो त। यहाँ सुन, यहाँ बुझेँ भने अब यो
सो पार्टनर त हो त, त्यही बिजनेस साझेदार भनेर सुदन गुरुङको जागिर गयो, अनि त्यही मान्छे फेरि बिजनेस साझेदार रहेछ।
यहाँ कस्तो छ भने चाहे त्यो अब मैले अहिले हुन त सुदन गुरुङको नाममा देखिएको सेयर चाहिँ नि फलान फलानले लगानी गरेर किनेको सेयर हो भने चारजना अर्को मान्छेको नाम आयो, एकजना पत्रकार सहितको नाम आएको छ होइन, इस्टाब्लिस पत्रकार सहितको नाम आएको छ होइन भने अब यो त्यस्तै प्रधान अहिले चाहिँ कामो प्रधान न्यायाधीशको बुहारीको नाममा समेत सेयर देखिएको छ होइन।
यो दीपक भट्टले बाँकी चाहिँ कसैलाई राखेर रहेछ है?
अब यो भनेको के, यो अब दीपक भट्टलाई अहिलेको अनुसार यो जुन पक्राउ परेको अनुसार हामी माफिया भन्छौँ होइन, या बिजनेस टाइकुन भयो भने जब चाहिँ उसले इलिगल काम गर्दैन भने चाहिँ नि यहाँ सुन, इलिगल गरेपछि माफिया हुन्छ होइन, काम गर्यो त्यसैबाट प्रभाव पारेर चाहिँ नि होइन चाहिँ नि फाइदा लियो भने चाहिँ बिजनेस टाइकुन भन्छ होइन।
काम गरे पो बिजनेस टाइकुन हुन्छ त भने, इलिगल धन्दा गरेर गरिब।
अब यो इलिगल काम गरेर कमायो भने चाहिँ नि माफिया भन्छ होइन। यी माफियाहरूले हिजोका दिनमा राजालाई रोयल्टी सेयर दिन्थ्यो थाहा छ कि थाहा छैन? हो भने अहिले स्विट सेयर भन्छ है, राजालाई दिन्थ्यो मात्र लिन्थ्यो पनि।
ए, राजालाई पनि दिन्थ्यो रोयल्टी सेयर? यो चाहिँ कसले भने फेरि?
यो चाहिँ तपाईँको यो विनोद चौधरीको आत्मकथामा पनि लेखेको कुरा छ है। त्यसबाहेक धेरै कुरा छ। हिजो अहिले जे जति कुरा छ त्यो त्यसमा धेरै कुरा छ। अब मैले भनिराख्दाखेरि फेरि चाहिँ नि विरोधमा भने जस्तो होला। विनोद चौधरीको किताबमा पनि लेखेको छ होइन, रोयल्टी नदिँदाखेरि के के दुःख पाएँ, के के दुःख दियो भन्ने कुरा विनोद चौधरीको आत्मकथामा छ र अरू अरू पत्रकारले धेरै लेखेको छ है। सोल्टी होटेलको सेयर के हो, अनि आएर सूर्य टोबाको जुन छ नि को सेयर के हो देखि धेरै कुरा। अनि यो फुलबारी जुन छ नि रिसोर्टमा त्यसमा सेयर नपाएपछि के के भयो के के भयो सबै कुरा लेखेको छ अरूले है। त्यो अब अहिले त एआईको जमाना छ, नेटमा खोज्दाखेरि पनि छ नि फेरस्ती पाइन्छ होइन। त्यस हिजोको रोयल्टी सेयर भनिन्थ्यो भने अहिले स्विट सेयर भनिन्छ होइन। हिजो रोयल फ्यामिलीलाई दिने भएकोले रोयल्टी जस्तो भएको हो होइन, भने अहिले स्विट सेयर भनिन्छ। अहिले देखिएको स्विट सेयर म्याक्सिमम् चाहिँ नि यो चाहे ब्युरोक्राट्समा होस्, चाहे न्यायालयकोतिर होस्, चाहे यो अरूतिर आएको पाएको चिज छ नि, म्याक्सिमम् स्विट सेयर पनि हुनुपर्छ है, देखिन्छ है फेरि, बुझ्नु भएन? त्यो बिजनेसम्यानले त्यो मिलाउँछ पहिले पनि होइन, मलाई यो समस्या पर्न सक्छ, यो समस्या पर्यो भने यसबाट यसरी काम लिनुपर्छ भनेर सबै क्षेत्रमा दिएको हुनसक्छ है त्यो। त्यही क्रममा सुदन गुरुङलाई दिइरहेको थियो होइन। सुदन गुरुङ
होइन, सुदन गुरुङलाई कसरी दियो त? त्यति बेला सुदन गुरुङको नाम निशानै थिएन, कसरी दियो?
होइन, यस्तो सुदन गुरुङ भन्ने मान्छे
कि त उसले प्रोजेक्ट गरेर राखेको मान्छे हुनु पर्यो। 2080 सालमा सुदन गुरुङको नाम नेपाली युवाहरूले सुनेका थिएनन्, सीमित केही होइन तपाईँको त्यो रेस्क्यु अपरेसनहरू के केमा काम गर्ने मान्छेहरूले चिनेका थिए होलान्, ह्युमेनिटेरियन क्षेत्रमा काम गर्ने मान्छेहरूले चिनेका थिएनन्, तपाईँ हामी जस्तो लेम्यानहरूले र आम युवाहरूले सुनेका थिएनन् नाम।
यस्तो तपाईँ के मान्नुहोस् नमान्नुहोस् भने जब गुन्डागर्दी कोही लिडिङ गर्न सक्ने व्यक्ति छ भने होइन, हामीले पो नसुनेको रहेछौँ त होइन। सुदन गुरुङ पनि हिजोका दिनमा त दीपक मनाङ्गी रहेछ त, राजु गोर्खाली नै रहेछ त। यो जुन अझ कान्तिपुरको जुन अहिले जुन सिरोहीलाई राजीनामा दियो नि, त्यो वास्तवमा भन्यो भने प्रबन्ध निर्देशक हो, प्रबन्ध सम्पादकले भए भए रिलेटेड हुन्छ न्युजसँग होइन। प्रबन्ध निर्देशक भनेको त त्यो एडमिनिस्ट्रेसनसँग सम्बन्धित मान्छे
त्यही त, त्यो कैलाश सिरोहीले राजीनामा दिएको चाहिँ बालेनसँगको सम्बन्धलाई जो भनौँ जस्तो बाले बिगारे पनि छोराले चाहिँ बालेनसँगको सम्बन्ध मजबुत बनाउनको लागि हो।
अझ मजबुत बनाउनु नहीं, योभन्दा पनि अगाडि ऊ राजनीतिमा आउन चाहन्थ्यो बालेनको कोटाबाट है, बुझ्नुहोस्। यसको लागि के गरेको थियो भने रमन कर्ण भन्ने एकजना वकिल, नाम सुन्नुभएको छ है, रमन कर्णको नाममा पार्टी दर्ता गरेको थियो
सुनेको छु। कैलाश सिरोहीले?
यो सिरोहियाले होइन, पार्टी दर्ता गरेको थियो कि त्यो पार्टीले लडे पनि जम्मा त्यो अध्यक्षले नै 100 मत मात्र ल्यायो क्यारे होइन। त्यो रमन कर्ण भनेको कान्तिपुरको एडभाइजर थियो, लिगल एडभाइजर थियो होइन। अनि यता डेमोक्रेटिक्सको त्यो व्यक्ति थिए होइन, यो सर्वोच्चको सचिव थिए, बारको सचिव थिए, उसको नाम पार्टी दर्ता गरे। अनि उसको उपाध्यक्ष जुन समान्तवाणी भएको व्यक्तिसँग हामी साथी हो क्या, इभन रमन कर्ण पनि हामी सँगै डिएलएमा सँगै काम गरेको साथी नै हौँ होइन। कुनै समय यो अब तपाईँलाई भन्दा सुदन गुरुङको एडभाइजर रहेछ कि हामी नेपालको। अनि उसको शक्ति चुरीफुरी धेरै देखेपछि चाहिँ नि एकपटक म भेट्न गएँ उसको अफिसमा। भेट्न गएपछि उसले लास्टमा के भन्यो, तपाईँमा हामी मिलेर के गर्नुपर्छ म सम्झिन्छु, तपाईँले सम्झिरहेको छु, गर्नुपर्छ भने होइन। अनि मसँग एकदम नजिकको मान्छे, उसको पनि एकदम नजिकको मान्छे क्या, अब भनौँ एकजना लेडिज होइन। पछिल्लो बेला मभन्दा उहीसँग बढी नजिक भए। अनि पार्टी सार्टी खोलेँ होइन। त्यो पार्टी सार्टी खोल्दासम्म सदस्य राखेँ, त्यसपछि यो ऋषि धमलाको श्रीमतीलाई उपाध्यक्ष राखेँ। त्यति बेलासम्म उसलाई चाहिँ नि सामान्य सदस्य मात्र राखेको थियो, चाहिँ नचाहिँ चाहिँ नि ऊ बस्यो होइन। जब यो पार्टीबाट चाहिँ नि त्यो समानुपातिकमा सिफारिस गर्न लागेपछि ती महिलाले मलाई फोन गरे, तपाईँसँग सल्लाह लिनु खोजेको, यस्तो यस्तो आएको छ, के गरौँ भन्ने कुरा गर्दा मैले यसो डिटेलमा भन्ने थिएँ कि यो विषयमा। यो सिरुवाको चाहिँ डिजाइन हो होइन, रमन कर्णको आफ्नो त्यो होइन। उसले पनि पार्टी खोल्न लाएर भोलि आवश्यक परेकोमा जसरी बालेनले चाहिँ नि यो कुमार बेनको नाममा पार्टी खोलिरहेको थियो नि त होइन, त्यस्तै यो तरिका हो यिनीहरूको। अहिले
कुमार बेनको नाममा पार्टी खोलेको थियो, थिएन होला?
थियो उनीहरूको नाममा जस पार्टी खोलेको थियो, पार्टी कार्यालयको रूपमै कुमार बेनको घरलाई चलाइरहेको हो नि त बालेनले।
यो बार्गेनिङ हो यिनीहरूको होइन भन्ने सबै सम्झाएको थिएँ। अहिले पनि ऊ राजनीतिमा हुन चाहन्छ।
ठिकै छ। अब त्यो के भन्छ कुरा त बुझियो होइन, त्यो अब जनताले बुझेको छ नि, त्यही पनि धेरैले समाचार बना जस्तो लाग्यो।
यो जनताले यो त कुनै पनि
तर अघि हामीले कुरा गर्दै थियौँ सुदन गुरुङ र तपाईँको यता के भन्छ तिब्बती शरणार्थीको कुरा हामी गरिरहेको थियौँ क्या। तिब्बती शरणार्थीलाई चाहिँ परिचय पत्र दिए भनेर गयो अमेरिकी विदेश सहायक मन्त्री हो कि सहायक विदेश मन्त्री होइन।
यस अब
अनि अब यता बालेन शाहले सुकुम्बासी नदी किनारका सुकुम्बासी बस्ती त हटाए, त्यो रोहिङ्गाहरूले अकुपाई गरेको जग्गा चाहिँ होइन त्यो पनि त हटाउनु पर्छ होला।
अब यस नहीं, अब यसमा यो रोहिङ्गाहरूले अकुपाई गरेको जग्गाको सवालमा रोहिङ्गाको नाममा पनि अन्तर्राष्ट्रिय शरणार्थी जुन हेर्छ नि, त्यहाँबाट चाहिँ नि संयुक्त राष्ट्र सङ्घबाट पैसा आउँछ, त्यत्तिकै राखेको छैन रोहिङ्गाहरूलाई, जस्तै भुटानिजहरूलाई राखेको थिएन होइन, जस्तै टिबेटनलाई
तिनीहरूलाई चाहिँ देश निकाला गर्ने कि नगर्ने त भने कि? ए देशभित्रकाले चाहिँ
राखेको छैन, तिनीहरूको लागि पैसा नै आउँछ,
ए पैसा आउँछ, दाम आउँछ।
दाम आउँछ। यो अब नेपाली सुकुम्बासीहरूको लागि त कहीँबाट पैसा आउँदैन नि त, कुरा त्यहाँनिर हो नि समस्या।
ए बिचरा
त्यहाँबाट एक त भोट पनि आउँदैन।
त्यो सुकुम्बासीहरू नि, सुन्नु सुन्नु, यो सुकुम्बासीहरू नि बिचरा जस्तो लाग्यो कि मलाई।
अब हेर्नुहोस् यो
त्यो काङ्ग्रेस एमाले र माओवादीले दुरुसम्म दोए, हामी यस्तो गराइन्छौँ र उस्तो गराइन्छौँ भनेर सपना देखाए। अहिले बालेन राजमा काङ्ग्रेस एमाले माओवादीले चु पनि गरेनन् के, एउटा व्यक्ति पनि त्यहाँ गयो त होइन।
त्यो त यो के भन्दाखेरि यो एकदम प्री प्लानले मास्टर माइन्ड तरिकाले हटाउनु पनि छ नि। त्यत्तिकै अहिले के गरिरहेको, किन गरिरहेछ थाहा छ तपाईँलाई? सुकुम्बासी हटाउनु, विद्यार्थी सङ्गठनहरू चाहिँ नि सोभियो खारेज गर्नु, ट्रेड युनियन खारेज गर्ने कुरा गर्नु, यी गर्नु भनेको कारण के हो भने पुराना जुन दलीय पद्धतिलाई चाहिँ ध्वस्त पार्न खोजेको के संरचनालाई है। यो दलीय संरचना बालेन एक प्रकारले निर्दलीयतातिर गइरहेको छ मान्नुहोस् है। पुरानो दलको शक्तिहरू जुन जुन छ नि,
होइन, हिजो डाक्टर विजय मिश्रले के भन्नुभयो भने 12 महिना उनले शासन गर्छन्, 13औँ महिनामा चाहिँ फेरि चुनाव हुन्छ। 12 महिनाभित्र बालेन शाहले प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्थामा देशलाई लैजान्छन्, त्यस पछाडि उनी प्रत्यक्ष निर्वाचित कार्यकारीमा आफै इलेक्टेड हुन्छन् भने।
यो एक प्रकार मोडालिटी के हो भने निर्दलीयता जानु हो। प्रत्यक्ष निर्वाचित कार्यकारी भनेको निर्दलीयता हो क्या, दलको नहुने होइन, व्यक्ति नै हुने भयो नि, त्यो भनेको निर्दलीयताले उन्मुख हो।
व्यक्ति
जस्तै गएर अहिले बालेनले संविधानमा संशोधन गर्ने विषयमा दुईटा बुँदा अगाडि ल्यायो होइन, एउटा प्रत्यक्ष कार्यकारी निर्वाचित होइन प्रधानमन्त्री, नै ल्याइसकेछ, ल्याइसकेछ, बालेनको भनेर आइसकेछ।
होइन, बुँदा त अहिले केही ल्याएकै छैन नि, अहिले त राय मात्रै माग गरेको छ। कसरी ल्यायो, कहाँ ल्यायो?
मान्नुहोस् यहाँ आउँछु न, मान्नुहोस् न, हेर्नु न, जसो दुईटा पोइन्ट मात्र अगाडि के छ भने एउटा प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री र
छैन त्यो, अब कसले लेखिदिएर कहाँ हुन्छ क्या, आधिकारिक रूपमा आएको छैन कि सर। प्रत्यक्ष कार्यकारी चाहिँ हर्क साम्पाङहरूले चाहिँ तपाईँको आधिकारिक रूपमा सुझाव दिएका छन् होइन, जस्तो अहिले सुझाव माग्ने काम छ कि,
नै यहाँ सुन्नु न, सुन्नु मेरो पनि कुरा नै त्यो सुझाव माने छुट्टै कमिटी हुन्छ, बालेनको इन्ट्रेस्ट भनेर आइसकेको छ दुईटा पोइन्ट what ever.
अब त्यो कसले इन्ट्रेस्ट भन्दै लेखेर हुँदैन कि, बालेन should write it क्या, बालेन should speak it होइन, बालेन should write it, अर्काले भनेर हुँदैन नि।
नै यस्तो यस्तो हुन्छ नेपालमा राजनीति नै प्रत्यक्ष हुन्छ, कति नाडी छाम्ने हुन्छ। अहिले दुईटा आएको, स्थानीय तहमा चाहिँ निर्दलीय नै प्रतिस्पर्धा गराउने होइन, अनि प्रत्यक्ष कार्यकारी दुईटा पोइन्ट है फोकस गरेको पोइन्ट। त्यसमा यसको लागि यो भनेको दुइटै कुराले के हो भन्छ भोलिका दिनमा गएर निर्दलीयता ल्याउने होइन। हुन त अहिले पनि एक प्रकारले यो निर्दलीय प्रधानमन्त्री जस्तै हो है।
हो त, उनले रासोपालाई आफ्नो दलै मानेको छैनन्।
रासोपाले चाहिँ उसले पनि दल मानेछ, रासोपाले पनि आफूलाई चाहिँ पार्टी मानेछ अरे क्या। जसरी एमाले जसरी काङ्ग्रेसलाई सैद्धान्तिक पार्टी मान्छ नि, रासोपाले आफूलाई सैद्धान्तिक पार्टी नै मान्दैन। उसले स्वतन्त्र चुनाउनु कारणै के हो भन्दाखेरि पार्टीमा पनि स्वतन्त्र है, व्यक्तिमा पनि यो जसरी स्वतन्त्र हुन्छ नि, पार्टीहरूमा पनि यो स्वतन्त्र भनेको क्या उसले, बुझ्नु भएन? यो कुनै माओलाई मान्ने, कुनै मार्क्सलाई मान्ने होइन, यो कुनै बिपीलाई मान्ने, यो कुनै फिपीलाई मान्ने पार्टी होइन भन्नु खोजेको क्या, स्वतन्त्र छ है यो।
स्वतन्त्र विचारधाराको पार्टी।
जसरी जनता स्वतन्त्र छ नि त्यसै पार्टीमा पनि स्वतन्त्र भनेर उसले देखायो क्या यो हो।
ए
त्यहीलाई नै टेकेको छ, त्यसलाई पनि पुरा टेकेको छैन। र अहिले जुन कार्यशैली छ नि आएकोदेखि अहिले जुन कार्यशैली पनि सबै के भन्छ, निर्दलीय दलको सुझाव मानिरहेछ अहिले बालेनले कहीँ कतै मानेको छ होइन।
छैन।
जबरजस्ती रविले यो एउटा दीपक शाहलाई बर्खास्त गर्ने एउटा पत्र लेखेको छ होइन। हो यो अब हुन त सुदन गुरुङलाई पनि लेखेको थियो होइन, त्यो कार्यान्वयन हुन पाएन हो। भनेपछि यो अहिलेको प्रधानमन्त्री चाहिँ नि निर्दलीयतातिर गइरहेको देखिन्छ हो। अब कता कता के भन्दाखेरि लुगा लाउने शैली अहिले सबैको महेन्द्रसँग दाजियाकोले छ नि होइन, महेन्द्र पथमै गइरहेको कि देखिन्छ।
महेन्द्र पथमा ए
बुझ्नु भएन? चस्मा लाउनेदेखि लिएर लुगा लाउने जुन छ नि ड्रेसअप त अहिले त्यो कपी देखिरहेछ नि। अनि राजावादीहरूलाई खुसी लागिरहेछ नि, महेन्द्र पथ अँगाल्दैछ। महेन्द्र पथ जुन निर्दलीयतामा किनभने बालेनले मेयर हुँदै क्रममा नि दलप्रति विश्वास छैन भन्ने कुरा देखाएको छ नि, पार्टी खोल्दिनँ होइन भन्ने कुरा त भनेको हो नि। हो, यो कारणले गर्दा अहिले तपाईँले जुन सुकुम्बासीहरूको कुरा गर्नुभयो नि होइन, सुकुम्बासीको लागि चाहिँ नि अहिले हटाउनु भनेको अहिलेको राज्यको या प्रधानमन्त्रीको अहिलेको चाहिँ मन्त्रीमण्डल पहिलो चाहिँ प्रायोरिटीको विषय के हुनु पर्थ्यो? महँगी हो, हो महँगी हो नि त।
हो त।
पेट्रोलको भाउ बढेपछि जताततै भाउ बढेको छ नि अहिले होइन। अहिले मैले आज सुनेको कपाल काट्ने ठाउँमा पनि भाउ बढ्यो अरे, कारण के भने पेट्रोलको भाउ बढ्यो अरे होइन। पेट्रोलको भाउ बढ्यो, त्यसपछि खाद्यान्नको भाउ बढ्यो, खाद्यान्नको भाउ बढ्यो, हामीले पनि बढाउनै पर्यो होइन भनेर फटाफट बढाएछ होइन। त्यही अहिलेको प्रायोरिटी पनि
तर यस्तो फेरि यहाँ के छ नि, अब यो मजाले घन्टीमा भोट हालेका छन्, सबजना रमाएका छन् होइन। यो हामीलाई अब यो महँगीसङ्गीको बारेमा गफ गर्नै छैन। मलाई त यो महँगीको बारेमा अब खासै म प्रश्न उठाउनेवाला छैन, किनभने सबलाई पुगेको छ, नपुग्ने तपाईँ हामीलाई मात्रै रहेछ। अब तपाईँ हामीले अलि एक्स्ट्रा काम गर्नु पऱ्यो कि
यस्तो हो, त्यो ठिक छ भने, तर अहिलेको मुख्य समस्या त महँगी त हो नि त होइन।
अब यहाँ सबै पुगेको छ हो, समस्या उनीहरूलाई लाग्यो नै, तपाईँ र मलाई लाग्यो, तपाईँ र मलाई लागेर के गर्ने?
अहिले गर्नुपर्ने काम त महँगी हो नि। अहिले सुकुम्बासी पहिलो नै सुकुम्बासीको पहिलो समस्या कि महँगी पहिलो समस्या हो?
घन्टी समर्थकलाई लाग्दैन, बालन सरकारलाई लाग्दैन, तपाईँलाई मलाई लागेर के गर्ने?
अनि घन्टी समर्थकलाई लागोस् नलागोस्, बालेन सरकारलाई लागोस् नलागोस्, तर जनतालाई लाग्नुपर्ने हामीले विश्लेषण गर्ने सही कुरा बोल्नु पऱ्यो क्या।
छैन यस्तो यस्तो अब सुन्नु न, गरिबलाई मात्रै हो कि महँगी सर?
अहिलेको मूल समस्या महँगी, महँगी नियन्त्रण गर्न
ऊ त्यत्रो के भन्छ करोडौँ करोडौँ घर हुने, जग्गा हुने, 100 2-2 किलो सुन हुनेहरूलाई के को महँगी भने त्यो मतलबै छैन नि।
ए बाबा यो उसको लागि मात्र हुन त
त्यो के यिनीहरूका नेता कार्यकर्ताहरू सामान्य छन् त, केही नभए पनि तपाईँको 10-20 तोला सुन नभएको त कोही पनि छैन, 1 तोला बेचे पुगियो
माने भने जनताको समस्या त हो नि महँगी होइन कि जनताले होइन भन्नु पऱ्यो होइन।
होइन भने त्यो गरिबको मात्रै समस्या हो, जनताको होइन, त्यो गरिबको हो।
त्यसमा नेपाली गरिब छैन नि त।
जनता मात्रै के अरे गरिब मात्रै, जनता मात्रै गरिब छन्
नेपालीको प्रत्येक घरमा चाहिँ नि मिनिमम 50 तोला 100 तोला सुन छ त। अब
छ अरे त सबैले त्यही भने नि त।
यहाँ सुन, मैले भन्न खोजेको
अस्ति सुन्नुहोस् न, अस्ति मन्त्रीमण्डलको तपाईँको सुन विवरण सबै आइसकेपछि मान्छेले के भने यति सबको घरमा हुन्छ भने अब किन चुप हामी टाउको दुखाउने, त्यही सुन बेच खाऊ, किन कराउनु, त्यही सुन बेच खाऊ होइन।
होइन, यस्तो हो क्या, सत्य कुरा भने सत्य हो, एकैजनाले भए पनि बोल्नुपर्छ होइन। यो मलाई गाली गरोस्, तपाईँलाई गाली गरोस्, सत्य कुरा के हो भने अहिलेको हाम्रो प्राथमिकमा विषय भनेको महँगी हो पहिलो हो। अनि यो सरकार किन आएको भन्दाखेरि एक प्रकारले पुरानाहरूको कार्यशैलीबाट वाक्क दिएको भएपछि यो आएको हो नि त होइन। भ्रष्टाचारको अन्त्य होस्, रोजगारी पाओस्, विदेशी वैदेशिक रोजगारीमा जान नपरोस्, यही रोजगारी पाओस् होइन हो हो। आयात चाहिँ नि कम होस्, निर्यात बढोस् होइन, जिडिपी बढोस् होइन, यही होइन। यो यस्तोतर्फ सरकारले काम गर्ने कि यो सुकुम्बासी, सोभियो, ट्रेड युनियन, हाम्रो अहिले मूल समस्या भनेको सुकुम्बासी, ट्रेड युनियन।
यस्तो हो क्या, तपाईँले बुझ्नु नै भएको छैन कि सर। अब यी मुद्दाहरूबाट डाइभर्ट गर्नको लागि जनतालाई यी मुद्दाहरूमा ल्याइदियो भने जनता यता वा वा गरिरहेको छ नि, तपाईँले कुरै बुझेको छैन कि।
अनि जनता मूर्ख कसैले बनाइरहेको छन्, हामी मूर्ख हुन दिने त?
यत्रो भारतमा त्यत्रो के भन्छ 1 करोड 1 अर्ब 45 करोड जनता मूर्ख बनाएछन् मोदीको शासनमा भने हाम्रोमा बनिरहेछन्, के फरक पर्छ त?
त्यो त हामी बनिरहेछ, बन्न दिने हो भने हामी तपाईँ हामीले यो बोल्नुको अर्थ के त भने तपाईँ हामीले बोल्नु भनेको सचेत गराउनु के।
अब हामीले यस्तो क्या घोच्ने हो, घोच्ने हो।
तपाईँको कुरा सुन्नुहोस् नहोस्, मेरो कुरा सुन्नुहोस् नहोस्, तपाईँलाई यो विषयमा गाली गरोस्, मलाई त्यो संसर्ग होइन, सचेत गराउनु हाम्रो चाहिँ दायित्व हो क्या। सचेत नागरिकको दायित्व भनेको यो विश्लेषण भन्ने कुरा नि के का लागि गर्ने भन्दाखेरि सचेत नागरिकको दायित्व पुरा गर्ने हो क्या। हो, तपाईँको कुरा पार्टीका कुनै पनि पार्टीका झोलीहरूले मन पराउँदैन हो, गाली नै गर्छ नि होइन। हो हो, अहिले के चाहन्छ भने मैले विश्वास गरेको, मैले राम्रो मानेको नेता राम्रो के हो।
हिजोकोले पनि त्यही त भन्थ्यो नि, ट्रेन्ड सेम हो।
हिजोको पनि त्यही भने हो भने, अनि हिजोको त्यही भनेर बिग्रियो भन्ने मान्छेले आज त्यो भनेर के नि कसरी सप्रिन्छ भने मेरो प्रश्न त्यही हो क्या भन्नु खोजेको होइन। अहिले मैले भने त्यो सुकुम्बासी हटाउनु चाहिँ नि नराम्रो भनेको छैन, अहिले प्राथमिक विषय हो कि होइन के सबभन्दा ठुलो कुरो होइन। अहिलेको मूल समस्या के हो, देशको मूल समस्या के महँगी हो कि होइन?
होइन, त्यसले गर्दा एडिबीको लोन आएन नि त सर। एडिबीले अब त्यत्रो त्यहाँ पैसा दिँदैछ अनिखेरि
के सुकुम्बासी हटाउनु पैसा दिँदैछ?
नै, अनि एकीकृत बागमती पार्क बनाउनु त नि।
पार्क बनाउन, पार्क बनाउन।
अब हिजो बालेन शाहले स्ट्याटस लेखे, के लेखे भने तपाईँको यो ढल निकास परियोजनामा पनि त्यसले बाधा पुर्यायो भनेका छन् क्या। तर सर्वोच्च अदालतको एउटा फैसला छ जसले थप 20 मिटरको यो कायम गरेको छ नि, त्यसमा चाहिँ के भनेको छ भने सोकपिट, प्रत्येक घरमा सोकपिट नराखिकन सिधै ढल नदीमा नमिसाउनु भनेर निर्देशनात्मक आदेश छ क्या।
अनि यस्तो यो विषयमा यो विषयमा काठमाडौँ महानगरपालिका योभन्दा अगाडिको मेयरले चाहिँ नि प्रत्येक घरले बनाउनु पर्ने, नयाँ घरले बनाउनु पर्ने भन्ने नीति नै बनाएको थियो होइन।
त्यसको विषयमा त कोही बोल्दैन, त्यो त अदालतको आदेश हो नि त।
त्यो नीति फलो भयो, कार्यान्वयन भयो, कन्टिन्युटी भयो भने मलाई थाहा छैन है त्यो विषयमा।
ढल त बगिरहेछ नि त तल।
अब यहाँ यो तपाईँले भनेअनुसार मैले यो चाहिँ अध्ययन गरेको छैन, यो चाहिँ नि युनियन डिपीले सहयोग गर्दैछ भने जस्तै बाबुराम भट्टराईले यहाँ सुन्नुहोस्,
होइन सर, त्यो सुन्नुहोस् न, तपाईँले थाहा छैन होला, बागमती करिडोरमा जानुहोस्, ऊ उहाँ नयाँ बस्तीभन्दा पर गोकर्णेश्वरबाट तल तपाईँको ठ्याक्कै त्यो के एनएमसीबाट तलतिर के, त्यहाँदेखि तपाईँ हेर्दै जानुहोस् सबै त्यो अलिअलि पार्क जस्तो अनि इँटाको गाह्रो लगाउने त्यो गर्ने, दुवैतिर तपाईँको त्यो के भन्छ सत्तल जस्तो बनाउँदै त्यो सबै ल्याएको त्यो एकीकृत बागमती परियोजना अन्तर्गत चाहिँ एडिबीको लोन हो क्या।
ओके ओके ओके, त्यो तपाईँको कुरालाई म थप भने यहाँ सुन, थप भने जस्तै बाबुराम भट्टराईको पालोमा सडक विस्तारको योजना ल्यायो होइन, परियोजना ल्यायो होइन, त्यो पनि विदेशी ऋणबाट ल्याएको है।
म त्यो चाहिँ यहाँसम्म कन्टिन्युएसन हो क्या।
त्यो विदेशी ऋणबाट ल्याएको भएकोले सबैलाई बाँडफाँड भएर, कमिसन बाँडफाँड भएर सबै पार्टीका दलका नेता सहमत गरेर त्यो कार्यान्वयन गरे। अब एकातिर भने नि अहिले सरकारले कति भन्छ नि बाबुराम भट्टराईले र अहिले मैले योभन्दा अगाडि भनेको छु बालेन सरकारले गरेको गर्ने मेयर हुँदा गरेको कार्य र अहिले सरकार बस्दा गरेको कार्यमा फरक छैन है। के फरक छैन भने बालेन सरकारले नीतिगत कार्य जस्तो मात्र गरे क्या। जस्तै यहाँ तुलना गर्छु, हर्क साम्पाङले मेयर हुँदाखेरि चाहिँ नि व्यवहारिकमा कार्य गरे, ढुङ्गै पनि बोक्न गए होइन। बालेनले के कहाँ ढुङ्गा हामीले बोक्ने हो र, हामीले त नीति पो ढुङ्गा पो बोकाउन लाउने हो त होइन, ढुङ्गा त अरूले बोक्ने हो, हामीले बोकाउन लाउने हो क्या। हामी नीति बनाउँछौँ होइन, हो हामी मेयर भएपछि नीति बनाउने ढुङ्गा अरूले बोक्ने हो भन्यो भने व्यवहारिकमा चाहिँ नि हाम्रो हर्क साम्पाङले ढुङ्गा पनि हामीले बोक्नुपर्छ विकास गर्ने हो भने होइन। अहिले पनि तपाईँले भने जस्तै यदि बागमती जुन सभ्यता हो कि के छ होइन, त्यो परियोजना छ होइन, त्यो परियोजना अन्तर्गतको अनुसार त्यो गर्नु खोजेको हो भने यो फेरि डिस्कसनको विषय चाहिँ हुन्छ फरक एङ्गलले। अहिले किन चाहिँ नि हटाउन लागेको भन्यो भने एउटा कारण के हो भन्दाखेरि त प्रत्येक चाहिँ नि वर्ष बाढी आउँछ, डुबानमा पर्छ, उनीहरूको सुरक्षाको लागि भन्ने तर्क दिन थाल्यो नि
त्यो त यस्तो हो, त्यो भन्ने कुरा हो क्या होइन।
होइन। त्यो
तर वास्तविक चाहिँ एडिबीले त्यो तपाईँको कम्प्लिट गर्न सकेको छैन। त्यही सुकुम्बासी बस्ती भएकोबाट अलिकति माथि 501 किलोमिटर माथि चाहिँ तपाईँको त्यहाँनिर चाहिँ त्यो ट्रेन स्टेसन के भएको ठाउँमा चाहिँ अहिले पार्क बनाएको छ, चिल्ड्रेन पार्क जस्तो इँटाको गाह्रो लाएर दुईतिर पुर्यो, त्यो इँटाको गाह्रो लाएर चिल्ड्रेन पार्क बनाएको भोलि बाढी आउँदा त्यो पनि बगाउँछ नि, बगाउँछ नि त्यो
मैले देखेको छु, हो मैले थाहा छ, देखेको छु मैले, हो छ भइसकेको छ, हो छ हो छ छ छ बगाउँछ, अनि बगाउँछ, फेरि बजेट आउँछ, फेरि बनाउँछ, त्यो ठुलो कुरो भएन क्या। अहिले त बनाउनु
तर त्यो पैसा त मेरो टाउकोमाथि ऋण हो नि त।
अनि बुझेँ भने अब यस्तो नि, अब एउटा कुरा के भन्नुपर्छ भने तपाईँ हामीले हिजोका पुराना सरकारले ऋणमाथि ऋण, ऋणमाथि ऋण लियो भनेर हामीले आलोचना गर्दै आएको होइन। आखिर त्यो ऋणमाथि ऋण नलिकन त राज्य सञ्चालन नहुने रहेछ भन्ने कुरो त अहिले प्रमाणित भइरहेछ त होइन। अब मैले के भन्नु खोजेको भने त्यो चाहे ऋणको लागि होस्, चाहे पारको लागि होस्, चाहे जेसुकैको लागि होस्, अहिलेको प्राथमिकताको विषय भनेको के हो भन्दाखेरि अहिलेको प्राथमिक विषय भने महँगी हो क्या, हो जतासुकै महँगी छ नि।
हो त।
त्यो महँगीको विषयमा गर्नुपर्ने ठाउँमा अहिले गएछ सुकुम्बासीमा अल्झिने, अहिले गएर चाहिँ नि सोभियोमा अल्झिने, अहिले गएर ट्रेड युनियनमा अल्झिने हो।
त्यो यस्तो क्या, तपाईँ हामी जस्तो भुइँ मान्छे अलि के भन्छ अलिकति के भन्छ न हामी कतैबाट कमाइ नहुने, हाम्रो करोडौँको सेयरको लगानी नहुने, हाम्रो रोपनीका रोपनी जग्गा नहुने मान्छेहरूलाई अनि हाम्रो तोलाका तोला सुन नहुने मान्छेलाई चाहिँ महँगीको विषयमा सरकारले केही गर्यो हुन्थ्यो भन्ने हाम्रो एक्सपेक्टेसन रहन्छ हो। मैले त पटक पटक भनिरहेको छु, बोराको 500 रुपियाँ बढ्यो चामल मात्रै, यो तेलको भाउ बढेदेखि होइन, तपाईँको ग्यासोलिनको भाउ बढेदेखि बोराको 500 रुपियाँ कति तपाईँको हायर ग्रेडमा 500, लोवर ग्रेडमा लोवर तरिकाले बढेको छ चामलको भाउ। चामलको भाउ मात्रै होइन, दैनिक उपभोग जन्ने तेलदेखि लिएर होइन तपाईँको हाम्रो भान्सामा प्रयोग हुने हरेक वस्तुको आइटम सामान बढाएको छ, तरकारी किन्न नसक्ने अवस्था छ।
सबैको भरिसक्यो।
अब यो विषयमा धेरै मान्छेलाई मार परेको छ, तर के भयो भने अब विरोध गर्न सकेनन् जनताले, किनभने सबैले चुपचाप घन्टी छाप भनेको हाने त आफैले हो।
नै, अब यहाँ सुन्नु, अब यहाँ सुन्नु, अब यहाँ त्यो होइन,
हानेको त आफैले हानेको, सुन्नु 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 सुन्नु, एक मिनट सुन्नु न, भोट हानेको आफैले हो, चुपचाप घन्टी छाप भन्दै। अब महँगीले हान्यो त के गर्नु फेरि? अब विरोध गर्नु पनि भएन, लाज त हुन्छ नि।
अनि यसो तपाईँ है, हिजोका दिनमा पनि जनता प्रत्यक्ष आएर विरोध गर्दैन थियो पुरानो सत्तामा। त्यसलाई जे सरकार भए पनि सरकार नभए पनि यो विद्यार्थी सङ्गठन आएर सडकमा जुलुस गर्थ्यो, नारा जुलुस गर्थ्यो, हो, याद छ? अहिले सोभियो नै खारेज हुने भनेपछि विद्यार्थी सङ्गठन नै नरहने भएपछि त्यो बोल्ने मान्छे पनि नहुने भयो क्या यहाँनिर। यो पार्टीको लागि मात्र होइन कि जनताको लागि पनि छ नि। हिजो चाहेर पनि नचाहने त्यो विद्यार्थी सङ्घले जुलुस टायर बाल्थ्यो है, जुलुस निकाल्थ्यो, थाहा छ तपाईँलाई?
ए त मट्टितेलको भाउ 1 रुपियाँ 2 रुपियाँ।
महँगी बढेपछि मट्टी तेल बढ्यो, तेलको भाउ बढ्यो भनेर छ नि, विद्यार्थीले विरोध पत्र बुझाउन जान्थ्यो होइन। अब यो विद्यार्थी सङ्घ नै चाहिँदैन भने चाहिँ त अब जनता भनेको के छ, दैनिकी गुजारा गर्ने मान्छेले विरोध गरेर बस्ने कि काम गर्न जाने? कामै गर्न जान्छ नि होइन। अहिले तपाईँको सुकुम्बासी बस्तीमा भएको देखेको समस्या के हो भन्दाखेरि त्यहाँ विरोध गरेर बस्ने कि कमाउनुतिर लाग्ने? त्यहाँ विरोध गरेर बस्नु रोक्न सक्ने अवस्थै भएन होइन। बेकारमा दैनिक रूपमा कमाउनु पनि छ नि। देख्नुभयो नि कति कति हृदय बिराएको कुरा छ, त्यहाँ सबै भत्काइसकेको छ, त्यहीँ चाहिँ खाना बनाएर खाइरहेछ मान्छे, देख्नु भएछ आज?
तर यस्तो सर, यो देश गरिबको लागि होइन कि अब गरिबहरू सबैलाई खाडी पठाइदिने हो सर, पासपोर्ट बनाउने हो, झ्यामका झ्याम खाडी पठाइदिने हो क्या। गरिब यो देशमा अब गरिब कोही पनि नराख्ने,
अनि यो त्यसो हो भने यो सरकार किन ल्याएको त?
गरिबी हटाउनु सर, गरिबी हटाउनु, गरिब हटाएपछि गरिबी हटिहाल्यो नि,
गरिबी हटाऊ कि गरिबी हटाउने? अनि गरिब हटाउने हो भने मेरो भन्नु केही छैन, तर यो सरकार किन ल्याएको, यो जनताले किन चुनेको या ल्याएको भने पुरानो पार्टीले के भने गरिबी हटाउन सकेन। अब त्यसको मतलब गरिबी हटाएपछि गरिबी हट्छ भन्ने अर्थ भएन होइन।
गरिबी हटाएपछि गरिबी हट्दैन त भने सर, कस्तो कुरा अरे।
त्यहाँ मैले भन्नु खोजेको के भने म नराम्रो होइन, राम्रो काम हो सुकुम्बासीलाई व्यवस्थापन गर्नु, हटाउनु भन्ने शब्द प्रयोग गर्दैन, व्यवस्थापन गर्नु राम्रो शब्द हो। तर प्रायोरिटी विषय के हो अहिले भन्दाखेरि छ नि होइन,
यस्तो हो क्या, यो मलाई चाहिँ के लाग्छ भने totally
right time right work, right time right work भन्ने हुन्छ क्या तपाईँको।
टोटली यस्तो हो क्या, राइट टाइम राइट वर्क भन्दा पनि उहाँ मेयर हुँदाखेरि गर्न नसकेको काम उहाँमा के किसिमको इगो, केही समथिङ इगो थियो उहाँमा इगो थियो त्यो
हो, उहाँमा त यस्तो नै उहाँमा रहेछ भन्ने कुरा देखेँ, उहाँमा यस्तो इगो रहेछ कि उहाँमा छ नि यस्तो इगो रहेछ कि छ नि, त्यो इगो कारणले गर्दा अहिले चाहिँ नि रविलाई समेत अप्ठ्यारो पारिदियो।
साला मूर्ख नेपालीहरूले नबुझेपछि के गर्ने त?
किनभने रविले चाहिँ नि हिजो रवि चाहिँ नि गृहमन्त्री थिए नि, उहाँले चाहिँ मेयर हुँदाखेरि यो सुकुम्बासी हटाउनु खोज्दाखेरि रविले चाहिँ नि सहयोग गरेको थिएन हो।
अब मैले पटक पटक भनेको।
तर आज रविलाई पनि, रविले यो चाहिँ भाषणमा के भन्यो भने यो सुकुम्बासी बस्तीमा चाहिँ नि डोजर यदि चल्छ भने मेरो छाती पहिला माथि चढ्नुपर्छ भनेर चाहिँ नि म थाप्छु भनेर भने होइन,
कहिले
भाषण गर्दा रवि लामिछाने यो चुनावको क्रममा थाहा छ नि तपाईँलाई।
कहिले त्यो चुनावमा त अलिअलि भन्नु पऱ्यो नि त,
अनि आज त भनेपछि त बाध्य भएर ऊ सोध्न गए त, सुकुम्बासीहरू गएर राष्ट्रसभाको कार्यालयमा गएर यही प्रश्न सोध्न गए त, यही भनिरहेछ नि त।
होइन त्यो जग्गा मिचेर बस्नेहरूको लागि होइन रे उनले भनेको, उनले चाहिँ साँच्चीकै वास्तविक सुकुम्बासीको लागि भने रे।
अनि वास्तविक सुकुम्बासी कि त्यति बेला म वास्तविक सुकुम्बासीको घरमा यदि डोजर चल्छ भन्नु पर्यो त, किन छुट्याएको त त्यति बेला छैन।
अब को वास्तविक सुकुम भने रहेछ, उनले छ फुल टेक्समा भने रहेछ। अब तर यस्तो हो क्या, म चाहिँ के भन्छु भने नि वास्तविक सुकुम्बासी
आज वास्तविक सुकुम्बासीको घरमा पनि डोजर चलेको छ, के तपाईँले अवास्तविक सुकुम्बामा मात्र चलेको ठान्नु भएको?
त्यहाँ त वास्तविक सुकुम्बासी छन्।
अनि वास्तविक सुकुम्बासीको घरमा पनि चलेको छ क्या तपाईँ? त्यहाँ छानी छानी छ नि, अवास्तविक सुकुम्बासीको घरमा त डोजर चलाएको छैन।
यस यो राइट।
त्यहाँ लास्टमा जुन डोजर चलायो नि, जुन एकदम प्रि प्लान टाइपको छ नि, आतङ्ककारी जस्तो नदेखिने, पहिला जस्तो नदेखिने छ नि,
कतिपयले के भने नि बालेन शाहको घर त्यहाँनिर त्यही सुकुम्बासी बस्ती नजिकै पर्छ, त्यही भएर उनले के भन्छ सुकुम्बासी देख्न सक्दैनन् भने कि।
त्यो पनि हुनसक्छ।
मलाई थाहा पनि छैन तिनको घर कहाँ पर्छ, थाहा छैन होइन, तर तिनको घर नजिक पनि त्यो ठुलो
यहाँ टाउन प्लानिङको डिजाइन गर्ने मान्छेले कसरीसम्म डिजाइन गरेको छ भने होइन, आफ्नो जग्गा चाहिँ नि रोडमा पर्दैन, अगाडि किता जग्गा छ होइन, हो, जो रोडमा जोड्ने अर्को किता जग्गा छ, अनि त्यो रोडमा जुन किताको जग्गा छ नि त्यो किताको जग्गा बेच्न नचाहेपछि छ नि, हो, पुरै टाउन प्लानिङमा राखेर त्यो अगाडिको सबै कितालाई रोडमा पारिदिएछ क्या त्यहाँ।
ए
हुनसक्छ अब बालेनको यस साँच्चै चाहिँ नि त्यो सुकुम्बासी बस्ती नजिक घर छ भन्यो भने त्यो चाहिँ नि त्यसमा छानबिन गर्नुपर्ने आवश्यकता हुनसक्छ।
त ठिकै छ। अब एउटा कुरा चाहिँ के भने मलाई सुन, मलाई
मैले यति मात्र, मैले तपाईँ होइन, तपाईँ मार्फत सरकारले यो मात्र भन्नु खोजेको हो कि अहिलेको प्राथमिकता भनेको चाहिँ नि सबभन्दा ठुलो प्राथमिकता भने महँगी हो।
होइन कि सर, अब त्यो तपाईँ हामीले मात्रै फिल गर्ने हो, अरूले गरेको छैन क्या,
त्यो विषयमा कार्य गरेको खोइ भनेको क्या
अरूले गरेकै छैन, अनि किन हामी टाउको दुखाउने के?
नै अरूले गरेपछि हामीले गर्ने हो भने तपाईँ सचेत नागरिक हो कि होइन? पहिला पहिला भन्नुहोस् न,
म त अचेत नागरिक भइसकेको छु।
होइन? तपाईँ सचेत नागरिक, तपाईँले गर्ने, म सचेत नागरिक मैले गर्ने। मैले त्यसको मतलब म खान नपाएर म चाहिँ नपाएको होइन कि, या मलाई सब कुछ पुगेर म चाहिँ किन बोल्ने भन्ने होइन कि, मैले त बोल्ने नै भने सचेत नागरिक भने अहिलेको प्राथमिकता विषय के हो भनेको महँगी हो। बुझ्नुहोस्, महँगी विषय के गरेको छ त? यो सरकार किन आएको? सुकुम्बासीलाई हटाऊ भनेर भोट दिएको हो पहिलो। मैले त्यसको मतलब सुकुम्बासीलाई या व्यवस्था हटायो, नराम्रो गर्यो भनेको छैन है। फेरि यो सरकारले यदि होइन यस्तै तालले कार्य गर्यो भने पुरानो सरकार यो सरकार बिच के फरक हुन्छ भन्नु खोजेँ क्या। पुरानो सरकार यो सरकारको बिचको चाहिँ नि फरक देखाउन सक्यो भने औचित्य समाप्त हुन्छ है फेरि चाँडै है। म के भन्न गइरहेको छु भने यदि भू राजनीति मात्र राम्ररी नबुझेको अवस्थामा होइन यो थोरै दिनमा यो सरकार पनि ढल्ने चान्स हाई छ है फेरि हो।
थोरै दिनमा सरकारै ढल्ने चान्स छ।
थोरै समय भनौँ, दिने भन्ने त नभनौँ, समयमा छ नि। रमाइलो अहिले भनौँ गएर यो सरकारका सांसदहरूले भटाभट आफै राजीनामा दिने अवस्था छ। किन भन्दाखेरि अहिले बेरोजगार भएको छ कि, जस्तै आशिका तामाङ हिजो एक्लैले सांसद नभएर धेरै काम गर्दै आएको हो नि, एक्सन ओरिएन्टेड मान्छे हो नि। अहिले सांसद भएर केही पनि काम गर्नु पाएको छैन। त्यो भत्ता लिनलाई आशिका तामाङ चाहिँ नि छ नि, मान्यज्यू हुनलाई चाहिँ नि आशिका तामाङ चाहिँ सांसद भएका हुन्। ऊ आज एकजना चाहिँ नि सांसद, राजसभाका सांसदले चाहिँ नि म मान्य हो, मलाई सम्मान गर्न आइज, डोरसम्म चाहिँ नि स्वागत गर्न आइज, किन नआएको भन्न थाल्यो नि हो। देख्नुभयो नि,
हो त, हेडमास्टर चाहिँ आएनन् भनेर उहाँ कस्तो फटा रहेछ भने त्यो मान्छे त हेर्नु त ल, हेडमास्टर आएन भनेर
हेडमास्टर आएन भनेर कति होइन। अनि एक दुईजना पत्रकारहरू जुन चाहिँ नि सांसद भएका छन् राजसभाको तर्फबाट, के छैन र भने हे बाबा, चल्ता पूर्जा पत्रकार सांसद भएका छैनन्।
पत्रकार नि भएको छ र? चल त पूर्जा भने को नाम भन्नु न।
ल अब तपाईँको राजीव खत्रीदेखि लिएर तपाईँको खरेल अब उनीहरूले अहिले काम पाएछ, संसदमा बोल्न पाउँछ जबरजस्ती, त्यो पनि 3 मिनट समय पाउँछ, लाइन काटिहाल्छ होइन।
ए ए त्यो मेरै सामु।
अनि के, अनि जुन घन्टौँ चाहिँ यसरी जनताको पक्षमा भन्दै बोल्दै आएका पत्रकारहरू बोल्न नपाउँदा कस्तो उकुस मुकुस भयो होला।
मुख
चाहिँदैन त्यो सांसद, तिमीहरूले राख भने छोडेर जाने बेर छैन क्या यस्ताले।
होइन, अब तलब भत्ता तलबै पाउने हो, मिडियामा काम गर्दा तलबै पाउने, यहाँ पनि तलबै पाउने हो नि सर।
ए त्यो तलब के, नै तलब पत्रकारिता गर्दा त्यति मात्र तलब पाउँथ्यो भने, त्यति अहिले जो सभासदको आउँछ नि त्यति मात्र तलब पाउँथ्यो, भत्ता पाउँथ्यो।
त्यति त हो नि, त्यो 30-40 हजार त दिने हो नि, कहाँ दिन्छन् सर मिडिया हाउसले?
अनि यहाँ होइन धेरै पाउँथ्यो।
यस्तो हो
यहाँ हेर्नुहोस्, अहिले पहिलाको पत्रकार र अहिले पत्रकार बिचको चाहिँ धेरै फरक छ है। अहिलेको पत्रकारले धेरैको
होइन, अब त्यहाँ हुन त पत्रकारहरूलाई ऊ दिँदो रहेछन् त्यो के अरे त्यो स्वेट के त्यो स्वेट सेयर कि के भन्ने कम्पनीको संस्थापक सेयर त मिडियाका मालिकलाई दिँदो रहेछन्, न्यायाधीशको बुहारीलाई दिँदो रहेछन् होइन, अनि तपाईँको महानिर्देशकको श्रीमतीलाई दिँदो रहेछन्, सहसचिवको।
छ नि, त्यो छुट्टै हो त्यो त। हो हो पत्रकारितामा त धेरै कमाइ छ त। अब सांसदलाई चाहिँ नि त्यो लिएर देखाउनुहोस् क्या। यदि सांसदलाई प्रत्येक विकास सांसद भएबाट पहिला 5 करोड के के बजेट दिन्थ्यो नि, पछि अदालतले रोक्यो नि, त्यो दिएको अवस्थामा त फाइदा हो क्या। त्यस पाएको त के हो भने म मान्य हुँ, मलाई सम्मान गर भनेर हिँड्ने मात्र अवस्था हो क्या हो। आशिका तामाङलाई हिजो सांसद नभएको बेलामा पनि मान्य छ भन्दा पनि चर्को तर्क, मन्त्री भने चर्को तर्कले एक्सन, पुलका पुल ठाउँका ठाउँ होइन काम गर्थ्यो नि। अहिले काम गर्ने छुट छ आशिका तामाङलाई, उकुस मुकुस भइसक्यो होला। हेर्नुहोस् एकचोटि तपाईँले इन्टरभ्यू लिनुहोस् न,
ए अहिले आजै भालेको भिडियो सेयर गर्दै हुनुहुन्थ्यो उहाँ।
एकचोटि इन्टरभ्यू लिनुहोस् न, आशिका तामाङलाई इन्टरभ्यू लिनुहोस्। तपाईँलाई हिजो राम्रो लागिरहेको थियो कि आज रमाइलो लागिरहेको छ, राम्रो लागिरहेको छ, एकचोटि इन्टरभ्यू लिनुहोस् न,
कहाँ यत्रो मान सम्मान पाएको सर, अहिले रमाइलो छ नि।
लिनुहोस् न, लिनुहोस्, एक थाहा हुन्छ।
अहिले सुरु सुरुमा रमाइलो हुन्छ कि सर?
अनि लिनुहोस् न भने सबभन्दा अहिले नराम्रो लाग्न थालेको मान्छे भनेको आशिका तामाङ होला क्या।
हेत्तेरी
त्यहाँ हेर्नु विश्वराज पोखरेलले हेर्नु देख्नु भएन, डिआइजी भएर कस्तो चुरीफुरी लाएर म के गरेर आएको मान्छे अहिले चाहिँ मलाई सम्मान नदिने।
उनलाई चाहिँ सम्मान नै पुगेन अरे।
हिजो हवलदार मात्र भएको भए पनि त्यो प्रधानमन्त्री आएर चाहिँ छ नि नमस्कार गर्न आउँथ्यो होला। अहिले मान्य भएको भने त कहाँ नमस्कार पनि गर्न आउँदैन भए।
होइन, अब मान्नेलाई कि नमस्कार गर्नुपर्ने के बाध्यता छ र भनेको के सर? जस्तो कसैले माने पो ऊ माननीय त भने क्या, मान्दै मान्दैन भने किन मान्ने त्यो?
अनि त्यसको मतलब के हो भने कुनै चाहिँ नि टार्गेट राखेर कुनै एक्सपेक्टेसन गरेर मान्य बनेको रहेछ भने बुझ्नुहोस् के। अहिले विश्वराज पोखरेलले पोखेको चिज भने फ्रस्ट्रेसन हो क्या। जुन सोचले जुन मान सम्मान होइन सबै कुरा पाउँछु भनेर चाहिँ नि
पुराना भन्दा त झन् गैबार पो रहेछन् क्या यी त फटाहरू।
होइन। अब योभन्दा अगाडि चाहिँ नि म एउटा घटनाको विषयमा भन्छु। एउटा पुलिस प्रशासनको एउटा होइन इन्सपेक्टर या डिएसपीले के भन्नुभएको थियो भने एकजना चाहिँ नि मान्यमा हारेको व्यक्ति थिए क्या, आएर चाहिँ नि के के आदेश दिन थाले।
मान्यमा हारेको भने
मान्यको लडाइँ त्यो चाहिँ चुनाव हारेको व्यक्ति आएर आदेश दिन थाले क्या, यसो गर्नु पऱ्यो यसो गर्नु भन्न थाले। गइसक्यो के भन्यो भने हार्दा त यस्तो छ, जितेको भए सलामी ठोकाएरै काम गराउँथ्यो होला भन्थ्यो क्या। मैले ठ्याक्कै यो सम्झेँ, विश्वराज पोखरेलको अहिलेको मान्यको कुरा सुन्दाखेरि छ नि होइन, ठ्याक्कै सम्झेँ क्या, ओ यस्तो गर्दो रहेछ त, अनि हारेको मान्छे त कमी रहेनछ, म मान्यको उम्मेदवार भनेर चाहिँ त्यसले ओके what मैले भन्नु खोजेको के हो भने अहिले जुन सरकारले गरिरहेको कुरा धेरै जस्तो अब राजसभाका समर्थनहरूलाई वाइ वाइ हो होइन, राम्रो पनि भयो है, त्यो कुनै चाहिँ नि क्षति बिना होइन चाहिँ नि हटायो, राम्रै हो।
5 भोटले जित्या क्या, फेरि जित्न पर्ने। त्यही त, कोही घाइते भएनन्, काहीँ कुनै मुठभेड भएन, चिल्लीबिल्ली भएन होइन, डर त्रासमै परेर भए पनि उनीहरू लुरु लुरु आफ्नो सामान बोकेर भएभरको बोकेर गए।
हो त्यो राम्रो भयो, त्यो राम्रो हो
अब कति हुकुमबासी भएका कारणले गए, कति सुकुम्बासी भएर पनि होइन अब मिडियामा आइन्छ बदनाम भइन्छ भन्ने डरले गए। कतिपय चाहिँ केही सिप नलाएपछि बरु भगवान्कै शरणम भनेर रङ्गशालामा गए होइन।
गए।
तर जे होस् आजको रात उनीहरूले होइन, अबको रात उनीहरूले खुल्ला आकाशमुनि बिताउनु नपरोस्। आजको रात उनीहरूले खुल्ला आकाशमुनि बिताउनु नपरोस्। जो सुकुम्बासी, वास्तविक सुकुम्बासी भएर लुरु लुरु गएका छन्, जो चाहिँ सरकारको सम्पर्कमा जान सकेका छैनन् र गएका छन्, ती दुवैले खुल्ला आकाशमुनि रात बिताउनु नपरोस् कि।
ठिक छ भने यो राम्रो पक्ष हो। तर राम्रो पक्ष भन्दा तपाईँले जुन भयो नि खुल्ला आकाशमा यी सुकुम्बासी अबका रात खुल्ला आकाशमा बिताउनु नहोस् भने जस्तै यो महँगीलाई नियन्त्रण गर्न सकेन भने धेरै जसो जनताहरू छ नि खुल्ला आकाशमा आउन बाध्य हुन्छन्।
हो नि सर, के गर्नु, पक्कै हो नि।
त्यो मान्नुहुन्छ? हो। कुन चाहिँ रोक्ने त भन्नुहोस् त। हो, तर यो सरकारले के भन्नु,
मान्छे सुकुम्बासी यहाँ मान्छे सुन्नुहोस् न, यहाँ मान्छेको के रहेछ भने नि, मान्छे जन्मिँदै जग्गा बोकेर आएको हुन्छ नि, सुकुम्बासी कसरी हुन्छ भन्छन् क्या।
त्यो गलत हो त्यो चाहिँ।
सुन्नु न, मान्छेले मलाई धेरैले प्रश्न गरेको छ सुने, गाउँमा होला जग्गा यहाँलाई काठमाडौँ, म भन्दिनँ, अन्नपूर्ण न्युरो हस्पिटलमा म अस्ति एक हप्ता मैले आफन्त राख्दाखेरि एकजना त्यहाँ दिदी भेटेँ, एकदम बोल्ने क्या उहाँ चाहिँ। उहाँले के भन्नु भने जहिले मर्निङमा आउने एकदम अनौठो खालको दिदी क्या उहाँ चाहिँ, आउने अनि सबैसँग बोल्ने क्या। अनि बाबु अरूको हेरेर पनि चित्त बुझाउनु है, तिमीहरू टेन्सन नलिनु भन्ने सबैलाई हौसला दिएर जाने क्या। अनि उहाँको काम चाहिँ के भने क्लिन गर्ने, बेडहरू मिलाउने काम हो क्या। फेरि उहाँको काम ठुलो जस्तो होइन, तर डक्टर जस्तो सबैलाई बोलाउँदै हिँड्ने क्या उहाँ। उहाँको नेचर मलाई अनौठो लाग्यो। मैले उहाँलाई डे वानदेखि नोटिस गरिरहेको थिएँ। अनि डे वानमा पनि उहाँले हामीलाई केही हेल्प गर्नुभएको थियो। र अन्तिम अन्तिम आउने आउने दिनमा मैले उहाँलाई सोधेँ क्या, अनि तपाईँको घर कहाँ हो दिदी भनेको क्या। उहाँको घर यहीँ तपाईँको त्यो कुलेश्वर कि कहाँ भन्नुहुन्थ्यो कि यहीँ नजिकै वरिपरि रहेछ क्या। उहाँको श्रीमानलाई क्यान्सर भए पछाडि नि सबै सम्पत्ति उहाँले बेच्नुभएछ, निको हुन्छ कि भनेर भएभरको सबै बेच्नुभएछ। तर श्रीमान बित्नुभयो, निको भएन। छोराछोरीलाई पढाउँदा होर्दा उहाँ 40 वर्ष कि 30 वर्ष कि 40 वर्ष चाहिँ उहाँ कोठामा बस्नुभएछ। अनि छोराछोरीहरू अलिअलि कमाउने भइसकेपछि आफूले पनि अलिअलि काम गर्न थाल्नुभएछ। त्यस पछाडि अहिले चाहिँ भक्तपुरमा भाइ मैले 4 आना जग्गा किनेर घर बनाएको छु भन्नुभयो क्या। मान्छे सुकुम्बासी त हुँदो रहेछ नि त।
यस्तो यो
भोलि तपाईँलाई केही रोग लाग्यो भने तपाईँले बाध्य भएर तपाईँ सुकुम्बासी हुनुपर्छ। लेखेर राख्नुहोस् नेपालको आजको सिस्टमले नि
आफ्नो यहाँ सुन, नेपालमा आफ्नै नाममा, परिवारको नाममा, आफ्नो होइन परिवारको नाममा घर जरबार नहुनेहरू लाखौँ लाख छन् के, तर सबैजना सुकुम्बासी बस्तीमा बस्न जाँदैनन् है।
जाँदैन नि, हो नि।
हो, यो सामान्य कुरा मैले बचाउन सक्छु, बचाउने क्रममा कमाउन सक्छु भन्ने जसले विश्वास राख्छ नि होइन, तिनीहरू जाँदैनन् के। हो, को गए भन्दाखेरि कतिपय चाहिँ कमाउनै नसक्ने गए होइन, कतिपय त कमाएर पनि कमाएको पनि अति बचाउने नियतले गए, कमसेकम भाल त तिर्नु पर्दैन नि होइन। हो, अझ कतिपयले त के भन्दाखेरि त्यहीँबाट पनि अझ कमाउँछु भनेर गए क्या। त्यो तिनवटा क्याटेगोरी गए क्या त्यहाँनिर। भनिन्छ नि मानिस चाहिँ नि जन्मजात गरिब हुँदैन क्या होइन, उसको जब दिमाग गरिब हुन्छ नि हो तब मात्र गरिबी सुरु हुन्छ भन्छ। थाहा छ तपाईँलाई?
हो नि।
मानिस जन्मजातै गरिबी हुँदैन, जब उसको दिमाग गरिब हुन्छ नि तब मात्र गरिबी सुरु हुन्छ भन्छ क्या होइन।
त्यो दिदीहरू केही नहुँदा पनि सुकुम्बासी बस्तीमा बस्नु त गएन नि त।
त्यो दिदीले जुन सङ्घर्ष गरे नि कहिले गरिब भएन नि त होइन, किन उसको दिमाग गरिब थिएन।
हो त।
म काम गरेर खान सक्छु, कमाउन सक्छु, तिर्न सक्छु होइन, म इज्जतको लागि भए पनि सुकुम्बासी भएर बस्न जान्न होइन, म भाल तिर्छु।
भन्ने हुन्छ नि सोच।
हो त।
त्यसको मतलब मेरो फेरि सुकुम्बासीहरूलाई गाली गरेको कोही साँच्चै गर्दा गर्दा पनि नसकेको हुन्छ त्यो।
होइन, यस्तो जस्तो जसको चाहिँ केही न केही तपाईँको त्यो क्यालिबर क्वालिफिकेसन हुन्छ, क्यालिबर हुन्छ, त्यो आत्मविश्वास हुन्छ, त्यो मान्छे जाँदैन।
जाँदैन।
जसले सबै कुरा दिन्छ नि, सबै कुरा गिभअप गरिसके पछाडि चाहिँ त्यो मान्छे जान्छ।
अनि कोही सब
तर यहाँ चाहिँ के रहेछ भने कोही कोही चाहिँ तपाईँको भाडा सस्तो तिर्नुपर्छ, जस्तो अन्त बाहिर तिर्यो भने 8,000 10,000 तिर्नु पऱ्यो भाडा, त्यहाँ 1-2 हजारमा भए 4,000 तिर्छु भनेर एउटाले आयो नि आज, त्यहाँ चाहिँ भाडामा लगाउने खोली पनि रहेछ।
हो
यहाँ एकजना अहिले रासोपाको धुरन्धर समर्थक छन्, मेरो फेसबुक फ्रेन्ड, उनी पहिला त्यहीँ बस्थे कि, उनी पहिला त्यहीँ बस्थे कि।
बुझ्यो भने मैले अघि तपाईँलाई भने त्यहाँ कमाउने उद्देश्यले सुकुम्बासी भएकाहरू छन् के, आफ्नो नाममा खोलेर राख्ने, त्यो खोली अरूलाई भाडामा दिने, थाहा छ नि तपाईँलाई यो कुरा है।
अँ अँ अँ
त्यस्ताहरू थुप्रो छ त्यहाँ होइन। वास्तविक सुकुम्बासी जो बाहिरबाट आए होइन, कहाँ बस्ने कहाँ खाने भन्ने ठेगान छैन नि, त्यो मान्छेले उसँग कहीँ डेरामा लिन पैसा पनि भएन, त्यसपछि बस्नु गयो, त्यो वास्तविक सुकुम्बासी हो होइन।
ओके, अब कन्क्लुजनमा आउनु त सर, होइन, जस्तो सुन्न, जस्तो कन्क्लुजनमा के भने नि, आजको एक्सनले नि होइन, जस्तो अघि हामीले भन्यौँ, फेरि पनि दोहोऱ्याएर भन्छु, कुनै रक्तपात बिना, कुनै कसैलाई लछार पछार बिना, कुनै किसिमको झडप बिना शान्तिपूर्ण तवरले त्यो एक किसिमले रिजल्भ भएको छ।
अनि कन्क्लुजनमा के
त्यहाँ डोजर लाग्दा पनि आज बोल्ने मान्छेहरू मुर्दा शान्तिमा छन्, कोही बोलेका छैनन्, त्यो राम्रो पक्ष हो होइन। अब यसले दीर्घकालीन समस्यातर्फ लैजान्छ सुकुम्बासी समस्यालाई, तपाईँ ढुक्क हुनुहुन्छ?
यसमा अब सरकारले निश्चित समयमा जग्गै दिन्छु भनेको चाहिँ छ होइन, अरू कुरा छोडिदिनु होइन। अब त्यो अधिकार कति छ छैन, फेरि तपाईँ अघि भन्नुभएछ चाहिँ होइन। अब यहाँ त बालेनको आधिकारिक पेजबाट जबसम्म लेखिँदैन तबसम्म चाहिँ नि अब आधिकारिक मान्ने बालेनको आधिकारिक पेजबाट फेरि त्यो फेरि नक्कली पेज थुप्रो छ होइन।
बालेनले लेखेका छन् नि त्यो त। त्यही त, अरूले लेखे त भएन, फेरि
अनि आधिकारिक पेजमा लेख, अब जग्गा दिएर पनि यसको समस्याको समाधान चाहिँ होइन है। मैले अघि भन्दैछु, जग्गा दिएर पनि यसको समस्याको समाधान होइन
फेरि नयाँ सुकुम्बासी आउँछन् होइन।
होइन। यो सुकुम्बासी भनेको अहिले 10 जना देखियो तपाईँको के भन्दाखेरि यो भृकुटीमन्दमा पसलेहरूको तपाईँलाई समस्या कहाँबाट सुरु भएको थाहा छ? थाहा छ नि। पहिला टुडीखेलमा खुला मञ्चमा चाहिँ नि पसल राख्थ्यो, त्यसलाई व्यवस्थापन गर्ने क्रममा त्यस्तै यस्तै अनि त्यस्तै त्यहाँ राख्यो होइन।
त्यही त्यो पनि हटाउनु पर्ने होइन भने सर, त्यो पनि त कुरूप छ त।
अब त्यहाँ बसेको बसेको गरिदियो होइन। अब त्यो पसल माथिबाट हेर्नुहोस् त कुनै सुकुम्बासीबाट कम छ? माथिबाट हेर्नुहोस् है, भित्रबाट तलबाट चाहिँ हेर्नुहोस्, तल गएर चाहिँ हेऱ्यो भने चाहिँ नि कुनै चाहिँ नि यो सुपर मार्केट होइन, त्यसलाई के हङकङ के के मार्केटै भन्दो के अरे, अहिले पनि हङकङ बजार होइन के भन्दो रहेछ, त्यो मार्केटभन्दा कम त छैन सामान हेरेपछि होइन।
हङकङ बजार,
हो, माथिबाट हेऱ्यो भने कुनै सुकुम्बासीभन्दा कम छ?
छैन,
त्यसले शोभनीय बनाएको छ होइन, शोभनीय बनाएको छ होइन।
झोपडपट्टि नै जस्तो देखिन्छ, पक्कै छैन।
त्यहाँ चाहिँ बालै तिर्न नसक्ने मान्छेहरू मात्र बसेको हो हो।
होइन, पक्कै होइन, सबै बाल तिरेर त्यहाँ पनि फेरि महँगो बाल तिरेर बसेका छन्, त्यहाँभित्र त महँगो सेटिङ छ।
यस, अब एक्लै अर्कोलाई नि बाल तिर्छ होइन, उसले उसलाई उसले उसलाई उसले उसलाई गरेर चाहिँ बाल तिर्छ त्यहाँ। सरकारको नाम चाहिँ कम पैसा जान्छ क्यारे होइन, तर बालमाथि बाल बालमाथि बाल गरेर चाहिँ धेरै बाल तिर्छ। त्यस्ता समस्या भनेको जस्तै यो फुटपाथमा पसल राख्नलाई व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ कतिलाई व्यवस्थापन गर्ने भन्नुहोस् त, भन्नुहोस् न।
हो त।
बरु राज्यले के गर्न सक्छ भने कसैले सटरी हालमा लिन्छ भने होइन, त्यसको केही कुरा हामी अनुदान गर्न दिन्छौँ है सुरुका दिनमा, हो, त्यसरी गर्न सकिन्छ कि सुरुका दिनमा होइन, सुरुका वर्षहरूमा हो। जस्तै अहिले उद्योगको कुरा गर्ने, पसलको कुरा गर्दा चाहिँ स्टार्टअप भनेको लोन भन्ने हुन्छ नि, अनि त्यस्तै यी पसलहरू गर्ने रोजगारी गर्ने क्रममा चाहिँ नि सुरुका दिनमा चाहिँ ट्याक्स फ्री गरेर हुन्छ कि अनुदान दिएर हुन्छ कि होइन, त्यो कन्सेप्ट ल्यायो भने चाहिँ नि सुरुका वर्ष दिनमा ल्याएर पनि धेरै सरकारलाई बोझ हुँदैन होइन, अनि समस्या समाधान हुन्छ होइन। अब यो सुकुम्बासी मनस्थितिका त कमी हुन्छ संसारमा। केही ठगहरूलाई चाहिँ समातेर थुन्यो भने ठगहरूको उत्पादन बन्द हुन्छ होइन।
पक्कै हुँदैन।
अहिले यहाँ त्यहाँकाहरूलाई जग्गा दियो भने अर्को सुकुम्बासी नि जन्मिँदैन। ती कुरालाई हेक्का राख्नुपर्छ होइन। जग्गा दियो भन्दैमा कतिपय सुकुम्बासीले त जग्गा राखिराख्नै सक्दैन कि, त्यो उसले उसलाई उसले उसलाई उसले उसलाई बेच्दो रहेछ कि त्यहाँनिर।
ए।
अनि वास्तविक सुकुम्बासीले बेचेर खान्छ होइन, अनि अवास्तविक सुकुम्बासीले किनेर अरूलाई बेच्ने, त्यो गर्दाखेरि जग्गाको भाउ पनि छ नि हो। यदि त्यहाँ बस्नको लागि मात्र समस्या हो भने त्यत्रो ठुलो अपार्टमेन्ट बनाएको छ सुकुम्बासीहरूको लागि, थाहा छ है तपाईँलाई, सीता पहिलामा किन बस्न नगएको?
खै
क्या बस्नेको समस्याले मात्र समस्या रहेछ त, त्यो भएको रहेछ त सुकुम्बासी बस्तीहरू? त्यो त होइन देखियो नि होइन। त्यत्रो ठुलो अपार्टमेन्ट अहिले पनि खाली छ। करोड राज्यले त्यति बेला 23-24 करोड कति खर्च गरेर बनाएको है फेरि आजभन्दा 10-15 वर्ष अगाडि होइन, अहिलेसम्म खाली छ त, किन बस्न गएन त? अब कतिपय पार्टीहरूले वैज्ञानिक के के भन्छ, म चाहिँ वैज्ञानिक तरिकाले अध्ययन गरेर मात्र होइन यो सुकुम्बासी समस्याको समाधान, सुकुम्बासी बन्नै नदिने मान्छेलाई क्या पहिला कसैलाई पनि सुकुम्बासी बन्न नदिने नीति अपनाउनु पर्यो, नीति अवलम्बन गर्नु पर्यो राज्यले होइन। काठमाडौँ आउँदा कसै मान्छेलाई बस्नेको ठाउँको समस्या नहोस् होइन, त्यो सकिन्छ अझ खाने को समस्या नहोस्, लाउनेको समस्या नहोस्। कोही मान्छे एबिसिडी गाउँबाट छ नि हो, एक जोड चप्पल लाएर आएपछि छ नि, जुत्ता चप्पल लाएर आएपछि
ठिक छ। अब हामीले धेरै सन्देश दिनु राम्रो छैन, तर अब आजको सफलताबाट बालेन शाह हौसिन्छन् कि अब उनले हिजो लेखा जस्तै अन्य ठाउँको चाहिँ नदी किनारको मात्रै मैले अहिले व्यवस्थापन गरेको हो, अन्तत हामी अब केही समयभित्रै लाल पूर्जा दिन्छौँ भनेका छन् होइन। अन्त चाहिँ अब उनले हटाउँछन् कि हटाउँदैन होला, विशेष गरी झापामा?
अब झापामा पनि जान्छ, त्यो जानै पर्यो त,
पोखरा पनि जानु पर्यो,
सबै ठाउँमा जानु पर्यो। किनभने यो नेपाल अहिले सबभन्दा ठुलो कुरा त यदि यो बालेन शाहको तर्फबाट यो हुनु आवश्यक थिएन है वास्तवमा। यो हुनु भनेको कहिले भन्दाखेरि यो राजाको सक्रिय शासनकालमा राजा आफै अध्यक्ष भएर मन्त्रीमण्डलमा बसेर अनि विभागीय प्रमुखको जस्तो पनि सिडिओको जस्तो जुन कार्य गर्यो नि त्यस्तै हो। यो सुकुम्बासी हटाउने कार्य महानगरपालिका होइन वा सिडिओ मार्फत हटाउनु पर्थ्यो। यसरी प्रधानमन्त्री नै स्वयं लाग्नु हुँदैन थियो।
सिडिओले भनिसक्यो त, सिडिओले त हटाएर रहेछ त,
अहिले सुरुवात त प्रधानमन्त्रीले गरे नि होइन, अहिले इनिसिएसन त लिएन, महानगरपालिका सहयोग गर्छु मात्र भने त्यो कार्य भनेको वास्तव महानगरपालिका नगरपालिका हो है फेरि यो है।
इनिसिएसन प्रधानमन्त्रीले लिए।
सो महानगरपालिका नगरपालिका कार्यालय प्रधानमन्त्रीले गर्नु हुँदै थिएन है। फेरि यो कुरा छ नि, कतिपय कुरा भने नि अहिलेसम्म यो हिजोका सरकारहरू स्पेसली हिजोका सरकारभन्दा पनि रवि लामिछाने किन चाहिँ नि विवादमा पर्यो होइन, या सुदन गुरुङ किन विवादमा पर्यो भने जुन कार्यविधि अवलम्बन गर्नुपर्ने कार्यविधि गलत अवलम्बन गरेर पनि विवादमा परेको छ है, बुझ्नु भएन? अहिले त के भयो, प्रधानमन्त्रीको यो सुकुम्बासी हटाउने त प्रधानमन्त्री एक्लो चाहिँ नि चाहना क्या होइन, टार्गेट होइन हो, त्यस्तो देखियो नि त होइन त हो। यो राज्यको हुनुपर्ने के, यो सुकुम्बासी व्यवस्थापन भन्ने राज्यको हुनुपर्ने के, राज्यकोमा पनि अझ के भन्दा स्पेसली महानगरहरूले होइन, अझ किनभने ग्रामीण इलाकामा त कमी छ नि त होइन, विशेष नगरपालिका महानगरपालिका भएको कारणले गर्दा हो यो समस्या हो नि त। काठमाडौँमा स्वाभाविक रूपमा चाहिँ बाल महँगो छ, त्यो बाल तिर्न गाह्रो छ होइन, त्यो कारणले गर्दा धेरै जसो मान्छेहरू के बाल बचाउनुको लागि पनि सुकुम्बासीमा आकर्षित भएको हो नि त कतिपय हो। यो कुरा बुझेर गर्दाखेरि यो राम्रो काम हो, तर यसलाई भन्दा पनि योभन्दा पनि अझ राम्रो काम आवश्यक कामहरू छ के, त्यतातिर पनि ध्यान दिनुपर्छ भन्ने मेरो चाहिँ आग्रह हो है फेरि, अन्यथा केही पनि होइन। अन्त राम्रो कुरा भएको छ।
ल, thank you very much. हस्।